ल, अहिले एक बिहानको 8 बजिरहेको छ, गुड मर्निङ भइसकेको छ। अनि अब त्यहाँ बाहिर पनि एकदमै राम्रो देखिरहेको छ। ऊ त्यहाँनिर हेर्ने हो भने घाम क्या दामीसँग त्यो बिल्डिङमा हानिरहेको छ। अनि म देखाइहाल्छु, 8 बजिसकेको छ, अगस्त 4 सन्डे। म चाहिँ अहिले यहाँनिर हाम्रो सोनी ZV-E10 क्यामेरालाई चाहिँ हुन्छ नि 1080p 60 frames per सेकेन्डको मोडमा राखेर चाहिँ हुन्छ नि यहाँनिर यसो ट्रायल रन गरिरहेको छु। एक्चुअलीमा युज चाहिँ गरेको छैन। अहिले ऊ त्यहाँ भ्यू फाइन्डरमा देख्न सकिन्छ म कस्तो अँध्यारो देखिरहेको छु, किनभने पछाडि लाइट छ नि त, सो एन्टी लाइट परिरहेको छ। तर म यसरी स्विच गरेँ भने चाहिँ हुन्छ नि क्या दामीसँग चाहिँ देखिन्छ क्या, होइन? फोनमा चाहिँ त्यस्तो प्रब्लम किन आउँदैन भने अब फोनले चाहिँ एन्टी लाइट परेको ठाउँमा पनि सब्जेक्टलाई चाहिँ एकदमै राम्रोसँग लाइट अप गर्छ कि। अब यहाँ त यस्तो छ भनेपछि भित्र त अलिकति अँध्यारो छ, भित्र चाहिँ कस्तो हुने हो अब हेरौँ है त। अब यसरी हिँड्दै जाँदाखेरि मैले अहिले पनि यो ZV-E10बाट चाहिँ खिचेको छैन, तर भित्र पनि कस्तो हुन्छ नि आफूलाई त एकदमै डार्कै बनाउँदो रहेछ। ट्राई चाहिँ गर्दैछ है अब त्यसले मलाई एकदमै हुन्छ नि लाइट अप गर्नको लागि ISO बढाउँदै, तर त्यही पनि हुन्छ नि त्यति राम्रो जब चाहिँ गर्न सकेको छैन। ठिकै छ, अब हाम्रो पुन्टेले पनि उसको आफ्नो ब्रेकफास्ट खाँदैछ। म पनि अब आफ्नो दाँत सात माझेर फ्रेस भइहाल्नु पर्यो। ल, फ्रेस त भइसक्यो, अब आफ्नो मर्निङ रिचुअल पनि गरिहाल्नु पर्यो। ल, अब हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ। ब्रेकफास्टमा चाहिँ हामीले के गरेको छौँ भने यो ब्रियोस बनमा चाहिँ अब त्यही त्यो अन्डा, अनि त्यसपछि यहाँनिर बेकन विथ त्यो बार्बिक्यू सस, अनि त्यसपछि मफिन पनि छ, ससेज पनि छ। हाम्रो मर्निङ टी पनि रेडी भइसकेको छ। अब ब्रेकफास्टको लागि चाहिँ यही खान्छौँ। ल, अब अहिले एकैचोटि बज्न चाहिँ हुन्छ नि 11 बजेर 12 मिनट भएको छ। ब्रेकफास्ट खाइसकेपछि अहिले खिचिरहेको छौँ, किनभने ऊ र म चाहिँ अब सरी हिल्सतिर लाग्दैछौँ। घडीमा खासै भन्ने हो भने ब्याट्री त त्यति छैन, मेबी चार्ज गर्न छोडेर अनि घडी नलाइकन जानु पर्ला। अनि सरी हिल्स जानुको मेन रिजन चाहिँ के हो भने अब यसो अलिकति जिउ दुखिरहेछ, सो आज चाहिँ अलिकति मसाज गर्न जाने कि भन्ने सोच आइरहेको छ। अनि हाम्रो एयरमेजले त्यो कोदोको पिठो खान्छ नि त, अनि जुन त्यो इन्डियनको पसलमा पाउँछ, सो त्यो पनि लिन जानुपर्छ। सो फर्स्ट भनेको चाहिँ मसाज गर्ने हो, त्यसपछि एयरमेजको त्यो कोदोको पिठोको पाउडर लिने हो, अनि त्यसपछि चाहिँ घरै आइन्छ। अरू त्यस्तो गर्नको लागि त त्यो एरियामा केही छैन। अनि घर आइसकेपछि होपफुली त्यो मसाजले हुन्छ नि एकदमै हेल्प गर्छ र यो मेरो सोल्डर जे पेन भइरहेको छ नि त्यो चाहिँ पेन हुन अलिकति भए पनि कम हुन्छ होला, तर त्यो चाहिँ हेरौँ अब के हुन्छ। ल, हामी चाहिँ सरी हिल्स आइसकेको छौँ होइन। अब हामी बिन्दास पारामा टुकु टुकु हिँड्दैछौँ। यतै कतै एउटा हामीले युजुअल मसाज गर्ने ठाउँ छ होइन, अनि त्यहाँ गएर चाहिँ हामी आज मसाज गरिहाल्छौँ। यहाँ मसाजको लागि चाहिँ यत्रो धेरै अप्सन रहेछ, तर फेरि यो एक्समस र न्यु इयरको लागिको रहेछ होइन। भित्र गएर अप टु डेट चाहिँ के के रहेछ यिनीहरूको हेर्नुपर्छ। ल, हामी चाहिँ मसाज नगरिकन त्यहाँबाट निस्केको छ, किनभने अब त्यस्तै 1.5 घन्टा जतिमा मात्र टाइम छ भनेर भन्यो, जुन हामीलाई टाइम वेस्ट गर्न छैन त्यतिखेरसम्म कुरेर। युजली त्यहाँ वक इन नै गर्न पाइन्थ्यो, तर अब आज चाहिँ हुन्छ नि एकजना मात्र स्टाफ छ अरे। ल, मसाज त गरिएन, तर एयरमेजको लागि चाहिँ उसको कोदोको पाउडर चाहिँ लिइसकेको छ। र हामी चाहिँ अहिले अलिकति लामो बाटोबाट चाहिँ घर जान लागिरहेको छौँ, किनभने हामी पहिला धेरै अगाडि सरी हिल्समा नि बस्थ्यौँ नि त। सो त्यही त्यो पुरानो अपार्टमेन्टको बाटोबाट चाहिँ घर जान लागिरहेको छ मैले हिँड्दै। हामी जब पहिला यता यहाँनिर सरी हिल्समा बस्थ्यौँ नि, त्यतिखेर यहाँनिर यो कोल्सको यो बिल्डिङै थिएन क्या। यो त्यतिखेर पुरा एउटा डम्पिङ ग्राउन्ड थियो, केही पनि बनेको थिएन, कन्स्ट्रक्सन सुरु पनि भएको थिएन, एउटा हुन्छ नि कस्तो ब्यारन ल्यान्ड जस्तो थियो। ल, ऊ यो बिल्डिङमा चाहिँ थियो हाम्रो पहिलाको सरी हिल्सको युनिट होइन, धेरै अगाडि। अहिले त अब को बस्छ को बस्छ, नभए हामी चाहिँ उता माथि थियौँ। सरी हिल्स चाहिँ हाम्रो सिटीको फर्स्ट अपार्टमेन्ट थियो क्या पहिला, र एकदमै रमाइलो हुन्थ्यो र एकदमै मजा लाग्थ्यो यता बस्न। भोक लागेको बेलामा यता चाहिँ एउटा पिज्जा सप थियो घरकै अगाडि, खै के पेरी पेरी हो कि खै के भन्ने एउटा नाम थियो, मैले बिर्सेँ होइन, पेपर हो कि खै के भन्ने एउटा पिज्जा सपको नाम थियो। अनि त्यहाँनिर चाहिँ एकदमै राम्रो पिज्जा पाउँथ्यो क्या। अहिले चाहिँ त्यो हटाएर यहाँ स्किपिज गरेछ, यतै हुन्थ्यो त्यो पसल। अनि अलिकति अगाडि चाहिँ डोमिनोज सोमिनोजहरू अरू भेराइटी पनि हुन्थ्यो। रातिको बेलामा चाहिँ यो एरिया अलिकति अन्धकार हुन्थ्यो होइन, किनभने यसो स्ट्रिट लाइट्सहरू चाहिँ थिएन, तर जे भए पनि एकदमै रमाइलो, एकदमै मजाको, सेफ पनि। राति हिँड्दाखेरि केही त्यस्तो डर हुने त्यस्तो केही पनि थिएन क्या। अनि ऊ त्यहाँबाट चाहिँ सेन्ट्रल स्टेसन पनि हुन्थ्यो होइन। अनि हाम्रो पहिलाको अपार्टमेन्ट जाने बाटो चाहिँ यो, सो एकदमै नजिक थियो कि। अब हामी त्यहाँबाट हिँडेर आइरहेको छौँ होइन, र सेन्ट्रल स्टेसनको एन्ट्रेन्स ऊ त्यहाँ मैले अघि नै देखाएको ठाउँमा पनि थियो, तर यता पनि छ। यो चाहिँ नयाँ बनाएको हो होइन, यताबाट पनि एन्ट्रेन्स र एक्जिट छ। अनि सेन्ट्रल स्टेसन एक्चुअलीमा चाहिँ ऊ त्यहाँ छ होइन, यो ट्राम स्टेसनको उता पारीमा छ, तर यहाँ तलबाट गएर चाहिँ हुन्छ नि अन्डरनिथबाट चाहिँ उता जान मिल्छ क्या होइन। ऊ अहिले ट्राम हट्दैछ, त्यहाँनिर सेन्ट्रल स्टेसनको प्लेटफर्म देख्न सकिन्छ। यो चाहिँ अब बेसिकली सेन्ट्रल स्टेसनलाई चाहिँ हुन्छ नि एकदमै रिकन्स्ट्रक्सन गरेको जस्तो थियो क्या। I think almost billion Australian डलर्सको एउटा प्रोजेक्ट थियो, जसले गर्दाखेरि चाहिँ यो सेन्ट्रल स्टेसन एकदमै राम्रो भएको छ। I think गभर्मेन्टको अर्को प्रोजेक्ट चाहिँ के हुनुपर्छ भने यस्तो यो आवाज छ नि यो ट्रामहरूबाट ट्रेनहरूबाट निस्किने, त्यो चाहिँ हुन्छ नि मिनिमाइज गर्ने एउटा अर्को प्रोजेक्ट हुनुपर्छ जस्तो छ। ल, हामी जान चाहिँ घर जान लागिरहेको थियौँ होइन, तर अहिले उसले के गर्दैछ भने ऊ त्यहाँनिर एउटा मसाज गर्ने ठाउँ छ क्या। सो उसले चाहिँ त्यहाँनिर गएर अब अहिले कहिले दुईजनालाई मसाज गर्न मिल्छ भनेर सोध्न जान लागिरहेको छ। अरू गइसक्यो भने पनि हुन्छ, के गरेर हुन्छ नि त्यहाँ एभाइलेबिलिटी रहेछ भने चाहिँ माथि गएर मसाज गरिन्छ। ल, यहाँनिर नि प्रिटी मच सेमै भयो। नेक्स्ट वान अभाइलेबल भनेको 2 बजे छ अरे, अहिले 12:30 पनि भएको छैन। सो I don't think हामी त्यहाँ गर्छौँ होला। ठिकै छ, अब बिन्दास पारामा घरै गएर रेस्ट गर्छौँ। अब यो मसाज त आज हुँदैन जस्तो छ। ल, अब बल्ल आफ्नो घरको यहाँनिर लिफ्टमा पनि आइपुगिसकेको छ। एकदमै थाकियो, पसिना पसिना भइएको छ, धेरै बेर हिँडियो। ल, अब घर त आइयो, अब आनन्दसँग एकछिन बसेर रेस्ट गर्नु पर्यो। एकदमै गर्मी भएको छ, पसिना पसिना भएको भएर। हुन त बाहिर त जाडो त जाडै छ, तर धेरै हिँडेको भएर चाहिँ पसिना आइरहेको हो। बरु एकछिन मुख भए पनि धोइहाल्नु पर्यो बरु। ल, मुख पनि धोइयो, अब आनन्दसँग एकछिन टिभी हेर्दै बस्नु पर्यो। अनि लन्च पनि खानुपर्छ। लन्च खाएपछि एकछिन पावर न्याप पनि लिइन्छ होला, हेरौँ अब के हुन्छ। पुन्टे पनि बिन्दास पारामा सेठजी जसरी बसिरहेको छ। बाहिर अलिकति ग्लुमी र अलिकति अँध्यारो जस्तो भएको भएर मेबी यो पनि झुकिरहेको होला, यसको खाने टाइम भयो भनेर। ल, अब 1 बजिरहेको छ र हाम्रो लन्च पनि रेडी भइसकेको छ। लन्चमा चाहिँ हिजो दिउँसो लन्चमा जे खाएको हो त्यही हो, चिउरा, चिकन, अनि त्यसपछि चनाको तरकारी, अनि त्यसपछि त्यहाँनिर दही पनि छ फर the dessert. अब यो खाइहाल्नु पर्यो। ल, अहिले चाहिँ म मेरो होम अफिसमा छु र मैले चाहिँ अहिले आफ्नो सोनी ZV-E10 चाहिँ एउटा ट्राइपडमा राखेर 1080p 60 frames per सेकेन्डमा चाहिँ यो सेक्सन अफ the video चाहिँ खिचिरहेको छु होइन। मैले मेरो स्टुडियो लाइट्सहरू त्यस्तो केही पनि अन गरेको छैन, किनभने अहिले यो टाइममा गर्नु पनि पर्दैन, कज म अहिले मेरो होम स्टुडियोमा छु। एकदमै उज्यालो छ, किनभने बाहिर उज्यालै टाइम छ अहिले। अलिकति क्लाउडी त छ, तर that's fine, क्यामेराले ह्यान्डल गर्न सक्छ यो टाइममा चाहिँ। त्यही भएर ठिकै छ। यो 1080p 60 frames per second पनि टेस्ट आउट भइहाल्छ। अनि एउटा भिडियो क्लिप पनि रेकर्ड गर्न मन थियो, त्यो पनि हुन्छ। सो एक तीर से दो निशाना हुन्छ भनेर चाहिँ मैले यो अहिले रेकर्ड गरिरहेको हो। मैले यो चाहिँ हुन्छ नि अब एन्डिङ क्लिपमा पनि गर्न मिल्थ्यो, तर अहिले नै गरिहाल्छु भनेर चाहिँ हुन्छ नि जस्ट त्यो फ्यु क्वेसन्सहरू जुन मेरो भिडियोहरू अब हुन्छ नि कतिजनाले मेरो भिडियो बिस्तारै बिस्तारै पाउन थालिरहेको छ क्या होइन। अनि कतिजनाहरूको कमेन्टहरू पनि आइरहेको छ कि होइन, क्वेसन्सहरू मोर सो होइन कि अब के गर्ने हो अस्ट्रेलियामा होइन, के पढेको एन्ड अल that similar क्वेसन्सहरू होइन। सो त्यही भएर चाहिँ एउटा यस्तो भिडियो बनाउँछु जहाँनिर चाहिँ त्यो बेसिक क्वेसन्सहरूको एन्सर चाहिँ हुन्छ नि अलरेडी मैले रेकर्ड गरिराखेको छु, सो that फ्युचरमा फेरि कसैले त्यो सोध्यो भने एटलिस्ट कमसेकम मैले त्यही भिडियो चाहिँ रिफर गरिदिन पाएँ क्या। सो त्यही भएर चाहिँ अब म अहिले चाहिँ त्यो गर्न लागिरहेको छु होइन। सो अब मैले सबै क्वेसन त लेखेर राखेको छैन, अब दिमागमा अलिअलि याद छ। सो जे जे याद छ होइन, म त्यो क्वेसनहरूको एन्सर चाहिँ अब अहिले रेकर्ड गर्छु। अनि अब फ्युचरमा अब केही कुरा चाहिँ मैले मिस गरेछु भने चाहिँ हुन्छ नि फ्युचर भिडियोमा चाहिँ हुन्छ नि अब यसको अपडेट पनि बनाउँछु। तर अहिलेको लागि चाहिँ जे जे याद छ त्योबाट सुरु गरिहालौँ है त। सो सुरु एकदमै बेसिक क्वेसनबाट गरिहालौँ है त, एकदमै कमन क्वेसन, म अस्ट्रेलिया कहिले आएको भनेर। सो बेसिकली म नेपालबाट अस्ट्रेलिया चाहिँ 11 वर्ष अगाडि आएको हो, एज अ स्टुडेन्ट आएको हो। अनि 11 वर्षमा हुन्छ नि म नेपाल त्यस्तो जानुपर्ने सिचुएसन त कहिले पनि भएन। त्यही 2024को जनवरीमा चाहिँ एकजनाको बिहाको लागि चाहिँ म गएको थिएँ। अनि त्यस्तै हुन्छ नि 5-6 दिनको लागि मात्र गएको थिएँ। बिफोर that म गएकै थिइनँ। So you could pretty much see कि हुन्छ नि 10-11 वर्षमा म एकचोटि पनि हुन्छ नि नेपाल फर्केर जानुपर्ने सिचुएसन भएको थिएन ever since I came to Australia. So दोस्रो क्वेसन चाहिँ के थियो भने म अस्ट्रेलियामा चाहिँ हुन्छ नि के पढ्नको लागि आएको थिएँ। सो के पढ्नको लागि आएको भन्दाखेरि चाहिँ अब बेसिकली नेपालमै हुँदाखेरि बिफोर अस्ट्रेलिया आउनुभन्दा अगाडि चाहिँ धेरै जसो मान्छेहरूबाट चाहिँ हुन्छ नि फिडब्याक चाहिँ के आएको थियो भने नर्सिङ पढ्न गयो हुन्छ एकदमै राम्रो हुन्छ भनेर चाहिँ हुन्छ नि धेरैजना मान्छेले रेकमेन्ड गरेको थियो। तर मलाई चाहिँ अब त्यो नर्सिङमा इन्ट्रेस्ट पनि थिएन, प्यासन पनि थिएन, आफूलाई कहिले पनि त्यसमा हुन्छ नि अब इन्ट्रेस्ट नजागेको कुरा कसरी गर्ने, त्यही भएर चाहिँ मैले चाहिँ त्यसलाई हुन्छ नि होइन ओभरलुक गरेर चाहिँ आइटीतिर चाहिँ म अलिकति लागेँ होइन। अनि म नेपालबाट चाहिँ IT कोर्सै लिएर अस्ट्रेलिया आएँ। अनि मेरो चाहिँ कोर्सको हुन्छ नि पाथवे चाहिँ अलिकति कस्तो वियर्ड खालको थियो, एटलिस्ट मलाई चाहिँ वियर्ड लाग्थ्यो, किनभने चाहिँ अब डाइरेक्ट ब्याचलर पढ्न चाहिँ मैले पाउने अप्सन थिएन। र किन थिएन अब मलाई चाहिँ त्यो त्यतिखेर चाहिँ थाहा थिएन होइन, तर के गर्न पाउँथ्यो डाइरेक्ट ब्याचलर त्यो पाउँदो रहेछ होइन। अब त्यो यता आएपछि चाहिँ मैले बुझेँ होइन। तर जे भए पनि मलाई चाहिँ एजेन्टले चाहिँ कसरी मिलाएर दिएको थियो भने सर्टिफिकेट 2, सर्टिफिकेट 3, सर्टिफिकेट 4, अनि त्यसपछि चाहिँ डिप्लोमा, अनि त्यसपछि चाहिँ ब्याचलर्स, त्यस्तो गरेर चाहिँ मलाई दिएको थियो होइन। अनि अब आफूलाई त त्यतिखेर केही पनि थाहा थिएन होइन, अनि एजेन्टले जे भन्यो त्यही ट्रस्ट गरिन्छ because that's pretty normal. तर खास गरीमा चाहिँ हुन्छ नि डाइरेक्ट ब्याचलर पढ्न पाउने रहेछ, तर because एजेन्टले चाहिँ certificate 2, certificate 3, certificate 4, diploma अनि त्यसपछि ब्याचलर गरिदियो, त्यही पाथवेमा आइयो। अनि यता आएपछि सर्टिफिकेट 2 सुरु गरियो, अनि ग्रेजुएट हुँदै गएपछि ब्याचलर गरियो होइन। त्यस्तै 2017सम्ममा पनि आफू फुल्ली ग्रेजुएट भइयो आइटीको डिग्रीमा। अनि आइटीको डिग्रीमा ग्रेजुएट भइसकेपछि चाहिँ फुल टाइम आइटीकै प्रोफेसनमा पनि काम गर्न पनि सुरु गरियो। सो मैले चाहिँ नेपालबाट अस्ट्रेलिया आउने बेलामा चाहिँ आइटीको डिग्री लिएर आएको थिएँ। बिचमा मैले युनिभर्सिटी पनि चेन्ज गर्नु पर्ने भयो, किनभने म जुन युनिभर्सिटीमा आएको थिएँ, त्यसको एउटा क्याम्पस चाहिँ यहाँनिर सिडनीमा चाहिँ थिन चाहिँ थियो, अलिकति टाढा थियो। तर because अब स्टुडेन्ट चाहिँ हुन्छ नि त्यो क्याम्पसमा चाहिँ धेरै आएन, जसले गर्दाखेरि चाहिँ त्यो युनिभर्सिटीले चाहिँ त्यो टाइममा त्यो ब्रान्च चाहिँ हुन्छ नि सटडाउन गर्नुपर्ने सिचुएसन भइदियो, जसले गर्दाखेरि युनिभर्सिटीले चाहिँ कि त हाम्रो हुन्छ नि अब त्यो एक्चुअल क्याम्पसमै गएर पढ यो ब्रान्चमा भन्दा भनेर सजेस्ट गर्यो, होइन। तर मलाई चाहिँ अब त्यो एउटा अर्को स्टेटमा जानुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यो गर्न सकिनँ। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ के भन्यो भने, ल ठिकै छ, त्यो गर्न मिल्दैन भने यता कुनै अब युनिभर्सिटीले चाहिँ इन्टेक लिइरहेको छ भने चाहिँ त्यहाँ ट्रान्सफर हुनुको लागि हामी हेल्प गर्छौँ भनेर भन्यो। अनि त्यसपछि चाहिँ म चाहिँ हुन्छ नि मेरो ओरिजिनल युनिभर्सिटीबाट चाहिँ अर्को एउटा युनिभर्सिटीमा ट्रान्सफर गरेँ। अनि त्यसपछि मैले त्यो अर्को युनिभर्सिटीको थ्रुबाट चाहिँ आइटीको डिग्री चाहिँ मैले कम्प्लिट गरेँ। अब यो क्वेसनको रिस्पोन्समा मैले धेरै कुरा एन्सर गरिसकेको छु, होइन। सो अब यसमा पनि केही अलिकति डाउट, अझ केही क्वेसन रहेछ भने मलाई थाहा दिए हुन्छ। तर बेसिकली अब त्यही हो, अब पढ्न आएको चाहिँ IT पढ्न आएको हो। पढाइ भएर ग्रेजुएट भइसकेपछि आइटीकै फिल्डमा पनि काम गर्न थालियो। अनि एभर सिन्स ग्रेजुएट भएदेखि अहिलेसम्म, प्रेजेन्ट डेसम्म म आइटीकै फिल्डमा काम गरिरहेको छु र मलाई मन पनि पर्छ, त्यसमा अलिकति इन्ट्रेस्ट पनि छ, प्यासन पनि छ, जसले गर्दाखेरि मलाई त्यो कहिले बोरिङ पनि लाग्दैन। र अल्दो मैले आफ्नो हुन्छ नि यो हबी, यो भिडियो क्रिएटिङहरू सबै हबी साइडमा त गरिरहेको छु, डेडिकेटेडली फुल टाइम चाहिँ हुन्छ नि म आफ्नो डिग्री जेमा छ त्यहीमा लागिरहेको छु। र त्यो लाग्नुको मेन रिजन भनेको इन्ट्रेस्ट भएर हो। इन्ट्रेस्ट नभइदिएको भए अरू नै कुनै अल्टरनेटिभ खोजिन्थ्यो होला, तर धन्न इन्ट्रेस्ट भएकै पढेकै फिल्डमा चाहिँ काम पाइयो, जसले गर्दाखेरि चाहिँ एकदमै राम्रो भयो, होइन। नभए त अब I don't know के हुन्थ्यो भनेर, होइन। अनि इजिली पाएको पनि होइन, इन्टर्नसिप गरियो। इन्टर्नसिप गरिसकेपछि चाहिँ आफूले जहाँ इन्टर्नसिप गरेको त्यहाँनिरको मान्छेलाई आफ्नो वर्थ प्रुभ गरियो। अनि उनीहरूले त्यो आफ्नो वर्थ हुन्छ नि देखिसकेपछि उनीहरू पनि हुन्छ नि एकदमै कम्पेल्ड भयो मलाई काम अफर गर्नको लागि, जसले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ जर्नी किक अफ भएको हो। सो मेरो रेकमेन्डेसन चाहिँ के हुन्छ भने, never underestimate the power of internship। अनि यस, मेरो इन्टर्नसिप कुनै पनि पेड इन्टर्नसिप थिएन। उल्टै मैले जुन कामबाट चाहिँ पैसा आउँथ्यो, त्यो काममा चाहिँ मैले 3 दिन हुन्छ नि, 3 पेड दिन चाहिँ ड्रप गरेर इन्टर्नसिप गर्नु परेको थियो, which meant कि मेरो आउने इन्कम, आउने स्यालेरी चाहिँ घटेको थियो, किनभने मैले 3 दिन ड्रप गरेको थिएँ just to make time for that internship। अनि त्यो इन्टर्नसिपबाट $1 पनि आउँदैन थियो, तर त्यो इन्टर्नसिपले चाहिँ के चाहिँ हुन्छ नि दिन्थ्यो भन्ने चाहिँ हुन्छ नि, अब अल्दो ग्यारेन्टी त केही पनि थिएन, तर एउटा अपर्च्युनिटी छ भन्ने चाहिँ एउटा होप थियो। र म त्यही होपमा चाहिँ हुन्छ नि क्लिङ अन गरेर बसेँ, जसले गर्दाखेरि चाहिँ त्यसमा हुन्छ नि त्यो होपलाई क्लिङ अन गरेको रङ पनि ल्यायो। ल, अब अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन चाहिँ अब म कहाँ बस्छु सिडनीमा भन्ने क्वेसन हुन्छ, होइन। सो म बेसिकली सिटीमा बस्छु, होइन। पास्ट 4-5 इयर्स भन्दा अब I don't know exactly, अब इयर्स त मैले बिर्सिसकेँ, तर त्यस्तै हुन्छ नि 2019, 2020देखि चाहिँ म सिटीमै बसिरहेको छु। सिटीमा बस्नुको पछाडि पनि धेरै रिजन छ। पहिला चाहिँ अब म हुन्छ नि धेरै टाढा बस्ने, यति टाढा कि अब काम त मेरो सिटीमै हुन्थ्यो, होइन, तर म बस्न चाहिँ यति टाढा बस्थेँ कि म जहिले पनि हुन्छ नि बिहान काम 9 बजे छ भने त्यो 9 बजेको काम भ्याउनको लागि चाहिँ म पहिला जहाँ बसे पनि बिहान 7 बजे चाहिँ घरबाट निस्किसके हुनु पर्थ्यो। अनि 7 बजे निस्केर ट्रेन लियो, ट्रेन लिएर हुन्छ नि अनि काम नजिक पुग्दाखेरि चाहिँ 8:45 AM हुन्थ्यो क्या, अर 8:50, 8:55 हुन्थ्यो, which meant कि मलाई 9 बजेको कामको लागि त जहिले पनि बिहान 7 बजे घरबाट निस्केन भने त जहिले नि प्रब्लम हुन्थ्यो क्या, किनभने लेट पुगिन्थ्यो। अनि लेट पुग्न त एकदम राम्रो भएन, त्यो प्रोफेसनल पनि भएन। सो त्यही भएर चाहिँ मलाई त्यो हुन्छ नि टाढा बसेको कहिले पनि चित्त बुझेको थिएन। अनि त्यही भएर चाहिँ हुन्छ नि मैले जहिले सोचिरहेको हुन्थेँ, कहिले नजिक बस्न पाइन्छ, कहिले नजिक बस्न पाइन्छ भनेर क्या। अनि एउटा यस्तो मोमेन्ट आयो जहाँनिर चाहिँ मैले हुन्छ नि now I can make the move to live close to work भनेर चाहिँ दिमागमा आयो। त्यही भएर चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ सिटीतिर चाहिँ मुभ गरियो, होइन। अनि सुरुमा चाहिँ हामी कहाँ बस्थ्यो भने सरी हिल्समा बस्थ्यो। आज मैले अघि नै त्यो भिडियो क्लिपमा पनि देखाएँ, होइन। हामी सरी हिल्समा बस्थ्यो। सरी हिल्समा एकदमै राम्रो थियो। वान बेडरुम अपार्टमेन्टबाट सुरु गरेको, एकदमै कन्भिनियन्ट लोकेसनमा थियो, क्वाइट पनि थियो, सिटीमै थियो। ट्रेन लिनु पऱ्यो भने त्यो सेन्ट्रल स्टेसन पनि एकदमै नजिक थियो। अनि फुडहरूको लागि पनि अब सिटीमा त हुन्छ नि अब कम्पेयर टु अरू सबर्ब्स त अप्सन धेरै हुन्छ, पसलहरू अलिकति धेरै लामो बेरसम्म खुल्छ because it's the city। So एकदमै मजा भयो। यस, अब रेन्टको प्राइस त अभियसली हुन्छ नि अब माथि त जान्छ, नजानी होइन, तर मैले त्यसबाट चाहिँ के पाएँ भने आफ्नो टाइम बचाएँ, होइन। अनि पब्लिक ट्रान्सपोर्ट युजै गर्नु परेन, सो पब्लिक ट्रान्सपोर्टको कस्ट पनि बचाएँ, होइन। अनि पब्लिक ट्रान्सपोर्टको कस्ट जे बचायो त्यही रेन्टमा हाल्यो भनेर बुझे पनि हुन्छ। अब यस, अब त्यो सिटीमा बस्ने भनेपछि होइन, अब त्यो रेन्टको प्राइसहरू सुन्दै जाँदाखेरि मान्छेलाई अब एकदमै सकिङ लाग्छ, होइन। सो त्यही भएर त्यो रेन्टको अमाउन्टको यताउता कुरा चाहिँ नगरौँ, किनभने त्यसले कसैलाई पनि केही पनि भ्यालु एड गर्नेवाला छैन। तर बेसिकली चाहिँ मलाई चाहिँ एकदमै वर्थ it भयो, किनभने मैले जे टाइम बचाएर त्यो टाइम मैले आफ्नो लाइफमा फेरि फिर्ता ल्याएँ नि, त्यो चाहिँ मेरो लागि एकदमै वर्थ it भयो र अहिलेसम्म पनि त्यो एकदमै वर्थ it छ। त्यही भएर पनि हामी सिटीबाट बाहिर चाहिँ जाँदैनौँ क्या, किनभने सिटीबाट बाहिर गयो भने त्यो टाइम हामीले फेरि गुमाउँछौँ र हामी त्यो टाइम चाहिँ ट्राभलमा स्पेन्ड गर्नुपर्छ क्या। अनि ट्राभल फेरि घुम्नको लागि पनि होइन क्या, त्यो काम आउनको लागि चाहिँ हुन्छ नि बिना सिटीको त्यो ट्रान्सपोर्टेसनमा सकिन्छ। त्यही भएर पनि हामीलाई चाहिँ सिटी नजिकै बस्नको लागि चाहिँ एकदमै वर्थ it हुन्छ। अर्को क्वेसन चाहिँ के थियो भने नेपालमा फ्यामिली के कस्तो छ, कुन खालको फ्यामिलीबाट आएको भन्ने क्वेसन थियो, होइन। अनि यो यस्तो कमन क्वेसन त होइन, तर अब एकचोटि मैले अब त्यो कमेन्ट सेक्सनमा देखेको थिएँ, सो त्यही भएर यो पनि एन्सर गरिदिइहालौँ। अब म प्रिटी मच भन्ने नै हो भने लाइक एनी नर्मल पर्सन होइन, म पनि मिडल क्लास फ्यामिलीबाटै आउँछु। त्यस्तो कुनै पनि हुन्छ नि एकदमै वेल अफ फ्यामिली होइन, जहाँनिर चाहिँ हुन्छ नि विदेश आएर पढ्ने अनि रेन्ट पनि तिर्नु पर्दैन, फी पनि तिर्नु पर्दैन, त्यस्तो चाहिँ होइन। आनन्दसँग हुन्छ नि अब मिडल क्लास फ्यामिलीबाट आएर आफ्नो बिल सबै आफैले तिर्ने, आफ्नो युनि फी आफैले तिर्नुपर्ने, बेसिक स्ट्रगल जसले हुन्छ नि विदेशमा आएर गर्छ, मैले पनि त्यही गर्नु परेको हो। त्यस्तो केही पनि फ्यान्सी केही गर्नै नपर्ने त्यस्तो केही पनि होइन। सो मिडल क्लास फ्यामिली हो, मिडल क्लास फ्यामिलीबाट आएको हो। नेपालबाट अस्ट्रेलिया आउनको लागि जे जे स्ट्रगल जे जे फेस गर्नुपर्छ त्यो मैले पनि फेस गर्नु परेको थियो। सो त्यसमा केही पनि डिफरेन्स छैन। तर भन्ने नै हो भने मैले यस्तो फ्यामिलीहरू पनि यता अस्ट्रेलियामा चाहिँ भेटेको छु होइन, who are so well off कि होइन उनीहरूले नेपालबाट अस्ट्रेलिया आउने बेलामा चाहिँ हुन्छ नि यता कामै नगरिकन पनि बसेको छन् होइन। उनीहरूले आफ्नो युनि फी पनि तिर्नु परेको छैन किनभने नेपालबाटै परिवारले तिर्दिरहेको छ होइन। सो मैले त्यस्तो फ्यामिली पनि भेट्न चाहिँ भेटेको छु है, तर स्याडली म चाहिँ त्यो होइन, किनभने अब त्यो फ्यामिली भनेको चाहिँ एकदमै रेयर हुन्छ क्या होइन। त्यही भएर त्यस्तो फ्यामिली देख्न चाहिँ युजली पाइँदैन। अनि धेरै जसोको मान्छे कस्तो हुन्छ भने त्यही मिडल क्लास फ्यामिलीबाट आएको सबैलाई आफ्नै दुःख आफ्नै पीडा हुन्छ होइन, आफ्नो स्ट्रगल हुन्छ, आफ्नो स्टोरी हुन्छ। अनि अब मेरो पनि सेमै हो भने पनि हुन्छ होइन। आनन्दसँग मिडल क्लास फ्यामिलीबाट हो, आनन्दसँग काम गरेँ यता, अनि त्यही कामले आफ्नो बिल्सदेखि लिएर युनि फी पनि तिरेँ। केही पनि त्यस्तो हुन्छ नि अरू त्यस्तो केही ह्यासल त थिएन किनभने अब काम गरिरहेको थिएँ नि त। मेन प्रब्लम चाहिँ कस्तो हुन्छ भने काम गर्न छोड्यो, आवर्स कम गऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ अलिकति बढी च्यालेन्ज हुन्छ होइन। त्यतिखेर चाहिँ सबै कुरा तिर्न गाह्रो हुन्छ, सबै कुरा म्यानेज गर्न गाह्रो हुन्छ। तर अब because अब आफूले चाहिँ हुन्छ नि कहिले पनि अब होइन म रेस्ट गर्छु यताउता, त्यो त मेरो लागि लिस्ट प्रायोरिटी थियो क्या। सो त्यही भएर जतिखेर पनि टाइम पाउँथेँ काम गर्थेँ होइन, जसले गर्दाखेरि मलाई चाहिँ फाइनेन्सियली त्यस्तो खासै केही प्रब्लम भएन। अब मैले पनि अलिकति हेलचक्राइ गर्ने त्यस्तो भइदिएको भए चाहिँ मलाई पनि धेरैभन्दा धेरै गाह्रो हुन्थ्यो होला। तर मैले जहिले पनि कामलाई प्रायोरिटी दिएको भएर चाहिँ मलाई कहिले पनि त्यस्तो नराम्रो सिचुएसन चाहिँ कहिले पनि भएन। कसैबाट लोन लिएर इन्ट्रेस्टमाथि इन्ट्रेस्ट पाइलअप त्यस्तो केही पनि गर्नु परेन। र यस्तो फाइनेन्सियल स्ट्रगल भन्ने नै हो भने धेरै जसो मान्छेले फेस नगर्न पर्न पनि सक्छ इफ हुन्छ नि सबै कुरा राम्रोसँग म्यानेज गरेको छ भने, कामलाई प्रायोरिटी दिएको छ भने, सेभिङ्स राम्रो तरिकाबाट गरेको छ भने चाहिँ यस्तो कुराहरू हुन्छ नि कहिले पनि प्रब्लम नहुन पनि सक्छ। अब 100% त भन्न सकिँदैन होइन, किनभने कसको जिन्दगीमा कतिखेर के भइरहेको हुन्छ त्यो पनि अकाउन्ट त गर्नै पर्यो। तर धन्न मेरो लागि चाहिँ हुन्छ नि मैले त्यो सबै गरेको भएर मलाई चाहिँ गाह्रो भएन। अनि अरू क्वेसनहरू भनेको प्रिटी मच हुन्छ नि के काम गरिन्छ भनेरै थियो होइन। अब मैले भन्न चाहिँ भनिसकेँ अघि नकै रेस्पोन्समा होइन कि बेसिकली मैले चाहिँ अब त्यो आइटीकै फिल्डमा काम गर्छु होइन, त्यसमै इन्टर्नसिप गरेँ, त्यही पढेको थिएँ, त्यसमै इन्टर्नसिप गरेँ, त्यसमै मैले फुल टाइम काम पनि पाएँ र अहिलेसम्म पनि त्यही गर्दैछु। तर अब एज अ स्टुडेन्ट चाहिँ मैले के के काम गरेँ त्यसतिर चाहिँ जाम होइन। अब स्टुडेन्ट हुँदाखेरि चाहिँ अब मैले फर्स्ट काम गरेको चाहिँ के थियो भने किचन ह्यान्डको काम गरेको थिएँ होइन। मेरो फर्स्ट जबै अस्ट्रेलियामा त्यो थियो, किचन ह्यान्ड एउटा रेस्टुरेन्टमा गर्थेँ। अब किचन ह्यान्ड भनेको चाहिँ के हो भन्दाखेरि प्रिटी मच अब त्यो रेस्टुरेन्टमाहरू हुन्छ नि अब त्यो मान्छेहरूले खाना खाएको भाँडाहरू आउँछ, त्यो भाँडालाई चाहिँ डिसवासरमा राखिदिनु पर्छ क्या। अब कतिजना मान्छेले चाहिँ नेपालमा के सोध्छ भने हातले रगडी रगडी भाँडा माझ्नुपर्छ एन्ड अल that होइन, त्यस्तो केही पनि हुँदैन। आनन्दसँग त्यो भाँडाहरू आउँछ र त्यो भाँडा आफूले लिन पनि जानु पर्दैन क्या, वेटरहरूले ल्याएर आफ्नो ठाउँमा राखिदिन्छ। अनि आफूले चाहिँ एज अ किचन ह्यान्ड के चाहिँ गर्नुपर्ने हो भने त्यो ठाउँबाट चाहिँ त्यो डिसवासरमा राखिदिने हो अनि डिसवासरले धुन्छ क्या, आफूले त्यस्तो केही गर्नु पर्दैन। मान्छेले चाहिँ हुन्छ नि अब त्यो नेपालमा जे इमेजिन गर्छ जे सोध्छ नि त्यस्तो केही पनि हुँदैन, मेसी सेसी त्यस्तो केही पनि हुँदैन। अब मेसी त जुन काममा पनि मेसी हुन सकिन्छ क्या, अब त्यो त डिपेन्ड्स अन you. तर त्यस्तो त्यो नेपालमा जे सोध्छ नि त्यस्तो खालको चाहिँ केही पनि हुँदैन। सो मेरो फर्स्ट काम चाहिँ त्यो थियो। अनि सेकेन्ड काम चाहिँ हुन्छ नि, सेकेन्ड काम त अब यसलाई सेकेन्ड काम नभनौँ किनभने त्यही रेस्टुरेन्टमा मैले गरिरहेको थिएँ। सो किचन ह्यान्डबाट चाहिँ बेसिकली म चाहिँ हुन्छ नि बार सेक्सनतिर गएँ क्या होइन। बार सेक्सनमा गएर ड्रिङ्कहरू बनाउनेदेखि लिएर यताउता त्यस्तो त्यस्तो गर्न थालेँ होइन। अनि त्यसपछि चाहिँ मैले के गरेँ भने वुलवर्ट्समा काम गर्न थालेँ होइन। वुलवर्ट्समा काम गरेँ अनि वुलवर्ट्समा चाहिँ धेरै लामो समय समय काम गरेँ। अनि वुलवर्ट्समा काम गर्दा गर्दै चाहिँ मैले बिदाको टाइममा चाहिँ के पनि गर्थेँ भने बिदाको टाइममा अरू मिलेको टाइममा चाहिँ मैले हुन्छ नि कोल्स एक्सप्रेसमा पनि काम गर्थेँ क्या। अनि युजली चाहिँ यहाँनिर के हुन्छ भने अब वुलवर्ट्समा काम गरेको छ भने कोल्समा काम गर्न दिँदैन, अरू कोल्समा काम गरेको छ भने वुलवर्ट्समा काम गर्न दिँदैन भन्ने हुन्छ होइन। अब त्यही भएर चाहिँ त्यो अलिकति अप्ठ्यारो हुन्छ र this is quite true as well होइन। अब डिपेन्ड्स अब कसले हायर गरिरहेको हो, if that manager is okay or not भन्ने कुरा पनि हुन्छ। तर धेरै जसो केसमा यो हुन्छ नि वुलवर्ट्समा काम गरेको छ भने कोल्समा काम नदिन पनि सक्छ एन्ड भाइस भर्सा। तर मैले चाहिँ एटलिस्ट कमसेकम हुन्छ नि वुलवर्ट्समा काम गरे तापनि मैले चाहिँ कोल्समा पनि हुन्छ नि कोल्स एक्सप्रेसमा काम पाएँ। तर मैले भन्न चाहिँ कसैलाई पनि भनेको थिइनँ कि म वुलवर्ट्समा पनि काम गर्छु भनेर। अनि मैले चाहिँ जब चाहिँ हुन्छ नि यो फुल टाइम काम गर्न मिल्छ नि हलिडे टाइममा, त्यो टाइममा मात्र मैले यसरी मिलाएर चाहिँ गरिरहेको हुन्थेँ होइन। अब प्रिटी मच स्टुडेन्ट लाइफमा हुन्छ नि सबैले अब मल्टिपल काम यताउति त्यो गर्ने त गर्छन् होइन, त्यो त it's given. कसैले पनि हुन्छ नि म त गर्दिनँ भनेर भन्छ नि, त्यो अब आफूलाई बचाउनको लागि त्यो नभने हो कि के हो, अब that's up to them होइन। तर गर्न चाहिँ सबैले मल्टिपल काम गर्छन्। यो अस्ट्रेलियामा यस्तो पनि कुनै पनि मान्छे छैन जसलाई यो कुरा थाहा छैन होला। सो मैले पनि त्यही गरेको थिएँ होइन। सो काम गर्न चाहिँ मिल्छ एज लङ एज हुन्छ नि अब वुलवर्ट्समा काम गरेर कोल्समा नि काम गर्ने हो भने मिल्छ, नमिल्ने होइन, तर you shouldn't say to the other party कि म यहाँनिर तेरो कम्पिटिटरसँग नि काम गर्छु भनेर चाहिँ भन्नु हुँदैन। अनि वुलवर्थ कोल्समा काम गरिसकेपछि मैले युनिभर्सिटीमा नि काम गर्न थालेँ। युनिभर्सिटीमा चाहिँ के काम गर्थेँ भने म पढ्दै गर्दाखेरि चाहिँ अब बेला बेलामा चाहिँ त्यहाँ युनिभर्सिटीमा नयाँ नयाँ इन्टेक हुन्थ्यो होइन, नयाँ नयाँ स्टुडेन्टहरू इनरोल गर्नको लागि आउँथ्यो। सो म चाहिँ त्यहाँनिर चाहिँ बेसिकली हुन्छ नि युनिभर्सिटीको अब स्टाफहरूलाई चाहिँ हेल्प गरिदिन्थेँ होइन एज अ मेन्टोर। अनि स्टुडेन्ट्सहरूलाई चाहिँ के गर्ने, कसरी जोइन गर्ने, सब्जेक्ट्स कसरी चुज गर्ने, उनीहरूलाई बेसिकली एउटा गाइडेन्स दिने क्या। सो मेरो काम युनिभर्सिटीमा त्यो पनि हुन्थ्यो होइन। अनि जब जब इन्टेक हुन्थ्यो तब तब मात्र त्यो काम गरिन्थ्यो, राम्रै पे आउँथ्यो, जसले गर्दाखेरि हुन्छ नि मलाई एकदमै चित्त बुझिरहेको हुन्थ्यो। प्लस युनि गएकै टाइममा गर्नुपर्ने हुन्थ्यो। सो अब त्यही बाटो गइरहेछ, त्यहीँ पढ्नुपर्छ, अब त्यहाँ भएको बेलामा काम पनि गर्न परिरहेछ भने जुनमा पैसा आइरहेछ भने why not भनेर मैले त्यो पनि गर्न थालेँ। सो बेसिकली मैले हुन्छ नि अब युनिभर्सिटीमा त्यो पनि काम गरेँ होइन, आफू पढि पनि रहेको हुन्थेँ, त्यही युनिभर्सिटीमा काम पनि गरिरहेको हुन्थेँ। अनि त्यसपछि चाहिँ मैले अर्को कुन पनि काम गरेको छु भने हस्पिटल क्लिनिङ पनि काम गरेको छु होइन। अब हस्पिटल क्लिनिङ भन्नाले चाहिँ एज केयर रिहेबिलिटेसन सेन्टर हो कि केमा चाहिँ हुन्छ नि, त्यस्तोमा चाहिँ मैले हुन्छ नि क्लिनिङको काम पनि गरेको थिएँ। अनि मेरो चाहिँ अब क्लिनिङ भन्ने बित्तिकै चाहिँ हुन्छ नि ए टोइलेट सफा गर्ने यताउता त्यस्तो चाहिँ थिएन होइन। मेरो चाहिँ मेन रेस्पोन्सिबिलिटी के हुन्थ्यो भने अब त्यो हुन्छ नि अब त्यो पेसेन्टहरू सुत्ने अब त्यो एरियाहरू हुन्छ नि त्यहाँनिरको फ्लोरमा चाहिँ अब त्यो एन्टिब्याक्टेरियल उसले चाहिँ मप गरिदिनु पर्थ्यो। मेरो काम भनेको चाहिँ त्यति नै हुन्थ्यो। अनि अब त्यो उनीहरूकोमा चाहिँ हुन्छ नि अब त्यो ड्रिङ्किङ वाटरको त्यो एउटा मसिन हुन्थ्यो जहाँनिर चाहिँ पेपर कप्सहरू या प्लास्टिक कप्सहरू राखिदिनु पर्ने हुन्थ्यो। त्यो आउट अफ स्टक भएर रहेछ भने त्यो पनि भरिदिनु पर्ने हुन्थ्यो। तर that's it, त्यो बाहेक चाहिँ मेरो अरू केही काम थिएन त्यहाँनिर हुन्छ नि। त्यो हस्पिटल क्लिनिङ, एज केयर क्लिनिङहरूमा चाहिँ मेरो त्यो बाहेक अरू कुनै काम हुँदैन थियो। टोइलेट क्लिन गर्नको लागि चाहिँ एउटा डेडिकेटेड कम्पनीबाट चाहिँ मान्छेहरू आइरहेको हुन्थ्यो र त्यो कम्पनीको मान्छे चाहिँ हुन्छ नि जतिखेर पनि त्यहाँनिर अभाइलेबल भइरहेको हुन्थ्यो, जस्ट इन केस केही गरेर बाथरुम सफा गर्नु पर्यो भने। मेरो चाहिँ त्यहाँनिर त्यो एरियामा चाहिँ हुन्छ नि त्यो बाथरुमहरू त्यस्तो केही पनि त्यो मेरो एरियामा चाहिँ पर्दैन थियो। मेरो एरिया चाहिँ सबै floor apart from the bathroom चाहिँ मैले चाहिँ I would have to ensure कि त्यो चाहिँ एन्टिब्याक्टेरियलले पानीले मजासँग मप गरेको छ र त्यो मप गरिसकेपछि चाहिँ वेट फ्लोर भनेर चाहिँ जे जे साइन राख्नुपर्ने हो नि त्यो पनि राखेको छ। अनि that was it होइन। अनि त्यस्तै त्यो 5 घन्टाको काम हो भने 2 घन्टामै सकिसक्थ्यो। अनि त्यो बाँकीको 3 घन्टा चाहिँ हुन्छ नि जस्ट टु बी there होइन, कहीँनिर केही कसैले स्पिल गरेछ भने सफा गर्नको लागि त्यस्तोको लागि चाहिँ अलिकति अभाइलेबल भइदिनु पर्थ्यो। नभए चाहिँ it was quite an easy job होइन। अनि मैले अहिलेसम्म जे पनि काम गरेँ नि, त्यो जे पनि काम गरेको छु मलाई त्यो हुन्छ नि चित्त बुझेको छ। अनि चित्त बुझ्नुको अब not because हुन्छ नि मलाई त्यही काम गर्न मन थियो, बट because मेरो कम्पनी चाहिँ हुन्छ नि जोसँग काम गरिरहेको थिएँ त्यो चाहिँ कम्पनी चाहिँ एकदमै राम्रो भएको भएर चाहिँ मलाई कहिले पनि बोर लागेन क्या। किनभने मान्छे राम्रो छ भने काम गर्न पनि मजा आउँछ क्या। तर आफूलाई मनपर्ने काम छ तर काम गर्ने मान्छेहरू राम्रो छैन भने त्यो कहिले पनि रमाइलो लाग्दैन क्या। सो त्यही भएर अहिलेसम्म चाहिँ मैले जे पनि काम गरेको छु नि एकदमै चित्त बुझ्ने काम थियो होइन, एकदमै राम्रो काम थियो। सो कहिले पनि मलाई हुन्छ नि काम राम्रो भएन भन्ने कम्प्लेन चाहिँ कहिले पनि थिएन। अनि if you love what you do अनि if you love working with the type of people you're working with होइन, त्यसपछि कहिले पनि काम काम जस्तो लाग्दैन क्या होइन, चाहे त्यो काम जस्तो काम किन नहोस्। ल ठिकै छ, अब क्वेसन्सहरू त अब त्यति नै थियो होइन। अब कहीँबाट फ्युचरमा अब के काम गर्छ, अस्ट्रेलिया आएको कति भयो, सिमिलर त्यस्तो क्वेसन आयो भने चाहिँ एटलिस्ट अब यो भिडियोमा रिफर गरिदिन पायो होइन। अनि होपफुली अब त्यसले एन्सर गर्छ होला। तर ठिकै छ, यो मैले रेकर्ड गर्नु नै पर्ने थियो होइन, र मैले धेरै अगाडिदेखि नै रेकर्ड गर्छु गर्छु भनेर सोचिरहेको थिएँ, तर अब टाइम पाएन भन्ने कि के भन्ने होइन। अब यस बिजी त भइन्छ नि त, किनभने फुल टाइम काम गर्नु नै पर्छ। फुल टाइम काम गरिसकेपछि झन् भिडियो पनि साइड बाई साइड बनाउँदै भिडियो एडिट गर्दै पनि टाइम अलिकति च्यालेन्जिङ हुन्छ क्या। तर सो फार अहिलेसम्म त म्यानेज गर्न सकिरहेको छु, किनभने अब यो भनेको एउटा हबी हो होइन। सो त्यही भएर अब हबी अब आफूलाई चित्त बुझ्छ भने त अब टाइम त निकाल्नै पर्यो। सो त्यही भएर सो फार निकाल्न चाहिँ सकिरहेको छु। तर एकदमै प्लान भिडियो बनाउनको लागि चाहिँ हुन्छ नि अलिकति च्यालेन्जिङै हुन्छ क्या। सो त्यही भएर पनि हुन्छ नि अलिकति अप्ठ्यारो भइरहेको हुन्थ्यो यो भिडियो बनाउनको लागि। तर ठिकै छ, अब अहिले मैले यो भिडियो बनाइसकेको छु। सो आजको यो भ्लगमा मैले लिङ्कअप गरिदिएपछि त कमसेकम कुरै सक्यो। ल अब त्यो क्युएनएको क्लिप पनि खिचियो होइन। अब चाहिँ के गर्नुपर्छ भने because अब अहिले 3 बज्नको लागि 4 मिनट मात्र बाँकी छ, उसलाई उठाइहाल्नु पर्यो। ऊ चाहिँ सुतिरहेको थियो होइन, उसले 1 घन्टा सुत्छु भनेको थियो, तर धेरै धेरै सुतिसकेको छ। त्यहाँ हेर न बिन्दास पारामा आँखा पुरा बन्द गरेर निदाएको छ, भुस भएको छ। उठ, 3 बजिसक्यो, तिमीले 1 घन्टा सुत्ने भने 2 घन्टा भइसक्यो। उठ उठ।
5 minutes.
5 minutes ए ल ठिकै छ। अब ऊ चाहिँ उठेको छैन, अब आफू चाहिँ आनन्दसँग एकछिन काउचमा रिल्याक्स गरेर बस्नु पर्ला। यहाँनिर अघि नै कति बजेको छ भनेर मैले हेर्न चाहिँ यता हेरेको थिएँ होइन, 3 बज्नको लागि अब लिटरली 2 मिनट मात्र बाँकी छ क्या। अब आनन्दसँग एकछिन काउचमा बसेर टिभी हेरेर मेबी म पनि एकछिनको लागि पल्टिन्छु होला 10-15 मिनटको लागि गीत सुन्दै। अनि त्यसपछि चाहिँ अनि हेरौँ अब के गरिन्छ भनेर। अब गर्नको लागि त केही छैन प्रिटी मच। अब आज सन्डे भनेकै हुन्छ नि अब रेस्ट गरेर बिताउने हो, किनभने स्याटरडे भनेको त युजली घरको काम गरेर बित्छ नि त। अब छ न त मसँग त्यो टल बोय छ है, अब मैले त्यो बनाउन त मिल्छ, मैले बनाउँछु भनेर पनि उसलाई भनेको, तर उसले चाहिँ नबनाऊ नबनाऊ, रोचक दाहरू चाहिँ हुन्छ नि अब नेक्स्ट विकेन्डमा आउँछ अनि उनीहरूले पनि बनाउन हेल्प गर्ने भनेको छ अरे। सो त्यही भएर उसले मलाई नबनाऊ नबनाऊ भन्दैछ। मलाई चाहिँ त्यो बनाएर हुन्छ नि I want to just be done with it के। तर ठिकै छ, अब भने मान्नै पऱ्यो। अब आनन्दसँग एकछिन काउचमा बसेर रिल्याक्सै गरेर बस्छु। ल, अब चाहिँ यहाँनिर हामीले चिया बनाउने तर्खर गरिरहेको छौँ, होइन? त्यस्तै 3 बजेर 9 मिनट मात्र भएको छ। त्यस्तो धेरै हुन्छ नि टाइम त भएको छैन, 3 बजेर 10 मिनट भइसकेको छ। त्यही अब चिया सिया बनाउने हो, अनि चिया खाने हो। त्यसपछि पुन्टेलाई उसको डिनर सिनर गराएर यसो एकछिन बाहिर हिँडाउन पनि लिएर जानुपर्छ। अब आज सन्डे, अरू गर्नको लागि त केही छैन, प्रिटी मच रेस्टै गरेर बस्ने हो। अब चाहिँ म के गर्छु भने, I think यो भिडियो अब यहीँ एन्ड गर्छु, किनभने अब रेकर्ड गर्नको लागि त्यस्तो खासै देखाउनको लागि केही छैन पनि। अनि मैले अब यो भिडियो क्लिप एन्ड गरेँ भने चाँडोभन्दा चाँडो एडिट गरेर पब्लिस गर्नको लागि स्केड्युल पनि गरिदिन पाएँ क्या, which means के हुन्छ नि, अब मन्डे भोलि त काम छ नि त। सो आज चाँडोभन्दा चाँडो त्यो सबै गर्नुपर्ने सबै काम गऱ्यो भने चाहिँ चाँडो सुत्न नि पाएँ, अनि भोलि बिहान मन्डे चाँडो उठेर काम पनि जान पाएँ क्या। सो त्यही भएर I think I'll do that, होइन? अनि I'll end the video right here. Thank you for watching this video this far. Definitely see you in the vlog tomorrow. Till then, bye.